प्रस्तुत छ भाद्र महिनाको 23 गते आइतबारदेखि 29 गते शनिबारसम्मको साप्ताहिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्रीकृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गङ्गा सागर उपाध्याय पोखराबाट। मैले भिडियोमा यो साताको साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भइसकेको छु, यानि कि भाद्र महिनाको 23 गते आइतबारदेखि 29 गते शनिबारसम्मको साप्ताहिक राशिफल। विशेष गरेर मैले यो भिडियोको सुरुवाती चरणमा यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउनेछु। त्यस पछाडि कुन दिनमा कुन दिशा शुभ हुन्छ त, शुभ दिशाको बारेमा चर्चा गर्नेछु। ग्रह परिवेश र तपाईँको राशिफल पनि दिनगत रूपमा चर्चा गर्नेछु। त्यसकारणले भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, हेरेर लाभ उठाउनुहोला। तपाईँ मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनुहोला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनु सब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट। भाद्र महिनाको 23 गते आइतबारको दिनमा ऋषि पञ्चमी, सप्तर्षि पूजा र शिक्षा तथा साक्षरता दिवस रहेको छ। 24 गते सोमबारको दिनमा सूर्य षष्ठी रहेको छ। 25 गते मङ्गलबारको दिनमा भद्रा बेलुका 5:58 प्रारम्भ हुन्छ। महालक्ष्मी व्रतारम्भ र थकाली फालो पर्व समेत रहेको छ। 26 गते बुधबारको दिनमा भद्रा बिहान 6:12 रहनेछ। बुधाष्टमी व्रत, गोरखकाली पूजा, कागेश्वर मेला, काय अष्टमी र राधाजीको जन्मोत्सव समेत रहेको छ। 27 गते बिहिबारको दिनमा अदुख नवमी व्रत रहेको छ। 28 गते शुक्रबारको दिनमा भद्रा मध्यरात्रिपछि 5:02 प्रारम्भ हुन्छ भने 29 गते शनिबारको दिनमा भद्रा बेलुका 4:26 हरि परिवर्तिनी एकादशी व्रत, बाल दिवस र त्रिपुष्कर बेलुका 4:26 5:42 रहनेछ। अब शुभ दिशाको बारेमा चर्चा गरौँ। भाद्र महिनाको 23 गते आइतबारको दिनमा दक्षिण दिशा शुभ रहेको छ। 24 गते सोमबारको दिनमा बिहान 8:31 अगाडि पश्चिम र दक्षिण, त्यस पछाडि पश्चिम र उत्तरको दिशा शुभ रहेको छ। 25 गते मङ्गलबारको दिनमा वायव्य यानि कि पश्चिम उत्तरको दिशा शुभ रहेको छ। 26 गते बुधबारको दिनमा पश्चिम दिशा शुभ रहेको छ। 27 गते बिहिबारको दिनमा पूर्व र उत्तर दुवै दिशा शुभ रहेको छ। 28 गते शुक्रबारको दिनमा पूर्व र उत्तर दुवै दिशा शुभ रहेको छ भने 29 गते शनिबारको दिनमा दक्षिण दिशा मात्र शुभ रहेको छ। अब ग्रह परिवेशको बारेमा चर्चा गरौँ चन्द्रमा ग्रहबाट। चन्द्रमा ग्रह आइतबारदेखि सोमबार बिहान 8:31 तुला राशिमा रहनेछ। सोमबार बिहान 8:31 पछाडि बुधबार बेलुका 5:31 वृश्चिक राशिमा रहनेछ। बुधबार बेलुका 5:31 पछाडि शुक्रबार रात्रि 12:02 धनु राशिमा रहनेछ भने शुक्रबार रात्रि 12:02 पछाडि मकर राशिमा जानेछ। अन्य ग्रह परिवेश यथावत नै रहनेछन्। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त, आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाई मेष राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार पूर्वाह्न 8:31 सम्मको अवधिमा तपाईको राशिबाट सप्तम भाव यानि कि सातौं राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले नेतृत्वगणको सम्मान, साथ, सहयोग प्राप्त हुने खाले समय रहेको छ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर समेत तपाईलाई जुट्नेछ। उत्साह उमङ्ग छाउनेछ। काम गरेर देखाउने खाले समय रहेको छ। धेरै व्यक्तिमाझ आफ्नो प्रतिभा प्रस्फुटन गर्न सक्दा तपाईँ धेरै व्यक्तिको विश्वासको पात्र पनि बन्न सक्नुहुनेछ। काम गर्ने माहौल बन्नेछ, उत्साह उमङ्ग छाउनेछ। यो समय तपाईँको हर्षोल्लासपूर्वक नै व्यतीत हुने सङ्केत देखिन्छ। सोमबार पूर्वाह्न 8:31 पछाडि बुधबारसम्मको अवधि भने तपाईँको लागि अलि कमजोर मान्नु पर्दछ। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले यो अवधिमा धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले खानपान आहार विहारमा समेत विचार पुर्याउन जरुरत देखिन्छ। अरू व्यक्तिको लय लय उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले अरूको उक्साटमा नलाग्नुहोला।
फुर्मासे बानीलाई नियन्त्रण गर्नुहोला। आफूभन्दा मान्यजन, अग्रज व्यक्ति, नेतृत्वगणसँगको सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला। तपाईँले यो अवधिमा हतार गरेर नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता, यो चिजलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापमा नै जोड दिनु, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको राशिबाट नवम भाव यानि कि नौ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको साथ सहयोग तपाईँलाई प्राप्त हुनेछ भने दुःखमा कष्टमा तपाईँ सहयोगीको भूमिका समेत निर्वाह गर्न पाउनुहुनेछ। कल्याणकारी काम कार्यमा समय व्यतीत गर्ने खाले समय रहेको छ। धर्म, दर्शन, अध्यात्मतर्फ अझ बढी तपाईँको झुकाव बढ्नेछ। तपाईँले समय व्यतीत गर्न पनि पाउनुहुनेछ। व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक गतिविधिको नेतृत्व गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने खाले समय पनि रहेको छ। यो बेलामा तपाईँलाई नयाँ नयाँ धेरै अवसर प्राप्त हुने सङ्केत देखिन्छ। तर अल्छी गर्नाले, काम साँच्नाले पाएको अवसर फुत्कन्छ कि भन्ने सम्भावना पनि उत्तिकै देखिएको हुनाले अलि बढी जागरुक बनेर काम कार्यमा अगाडि बढ्न आवश्यक देखिन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट दशम भाव यानि कि दशौं राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले दशमे मनस्यप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। कार्यक्षेत्रमा देखिएका अन्यलताहरू हटेर जानेछन्। नयाँ जोस जाँगरका साथ अगाडि बढ्ने खाले समय पनि रहेको छ। लक्ष्यमा पुग्नको लागि सहज ढङ्गले, सहज प्रयासले नै तपाईँलाई लक्ष्यमा पुर्याउनेछ। सहजताको अनुभूति हुनेछ। मान्यजन, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध समेत अझ प्रगाढ भएर जाने खाले समय रहेको छ। नेतृत्ववर्ग, विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइनेछ। ठुला व्यक्तिसँग घुलमिल हुने खाले समय पनि मान्न सकिन्छ। यो अवधिमा तपाईँले रच्नुभएको कार्ययोजना समेत पछि कार्यक्षेत्रमा अवलम्बन गर्दै अगाडि बढ्न सकिनेछ। तपाईँले काम गरेर देखाउने खाले समय रहेको छ। कुनै पनि नयाँ अवसर प्राप्त भएको खण्डमा त्यसलाई ग्रहण गर्ने अगाडि बढ्ने गर्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ मेष राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार पूर्वाह्न 8:31 सम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। अगाडि बढ्नु राम्रो हुनेछ। सोमबार पूर्वाह्न 8:31 पछाडि बुधबारसम्मको अवधि कमजोर छ। हतार गरेर नयाँ काम कार्यको आरम्भ नगर्नु उपयुक्त हुन्छ। बिहिबार र शुक्रबार यो दुई दिन क्रमशः सुधारोन्मुख रहनेछ। हतार नगर्नुहोला, ढिले भए पनि सकारात्मक परिणाम मिल्नेछ भने शनिबारको दिन सर्वप्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार पूर्वाह्न 8:31 सम्मको अवधिमा तपाईँको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गर्ने अनुरूपको सकारात्मक परिणाम मिल्ने खाले समय रहेको छ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। विपक्षीहरू कमजोर बन्नेछन् भने आफ्ना कामकारीहरूलाई एकलौटी रूपमा अगाडि बढाउन समेत सकिनेछ। त्यस्तै गरी आर्थिक क्षेत्रमा विशेष फड्को मार्ने खाले अवधि पनि मान्न सकिन्छ। यति कुराहरू हुँदाहुँदै पनि काम कार्यको धेरै व्यस्तताका कारणले खानपानको तालमेल नमिल्ने, स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले आफ्नो स्वास्थ्यको भने विचार पुर्याउनुहोला। सोमबार पूर्वाह्न 8:31 पछाडि बुधबारसम्मको अवधि भने तपाईँको लागि सर्वप्रकारले शुभकारक समय रहेको छ। तपाईँको राशिबाट सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले तपाईँले आफ्ना काम कार्यहरूलाई आफ्नो अनुकूल बनाउन सक्नुहुनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाउनुहुनेछ। मान सम्मानमा बढोत्तरी भएर जानेछ। आकर्षण शक्ति बढेर जानेछ। शृङ्गारिक कृत्यमा ध्यान जानेछ। तपाईलाई विपरीत लिङ्गीको साथ सहयोग मिल्नेछ। ती व्यक्तिहरूको सहयोगमा थालेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिने सम्भावना देखिन्छ। यो बेलामा आफ्ना जिम्मेवारीहरूलाई समयमा नै सम्पन्न गरेर नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा समेत निस्कन पाइने सङ्केत समेत देखिन्छ। काम गर्ने माहौल बन्नेछ। तपाईँले नयाँ काम कार्यको थालनी गर्ने अवसर प्राप्त गर्नुभयो भने त्यसलाई ग्रहण गर्ने अगाडि बढ्ने गर्नुहोला। समयले तपाईँलाई पूर्ण रूपमा साथ दिने सङ्केत देखिन्छ।
बिहिबार र शुक्रबार यो दुई दिन भने तपाईको लागि केही कमजोर रहन सक्दछ, किनभने तपाईको राशिबाट अष्टम भाव यानि कि आठौं राशिमा चन्द्रमा ग्रह रहनेछ यो अवधिमा, जसका प्रभावले धेरै मेहनत गर्यो न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर रहन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले खानपान आहार व्यवहारमा समेत विचार पुर्याउन जरुरत देखिन्छ। अरू व्यक्तिको लै लै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले अरू व्यक्तिको उक्साटमा पनि नलाग्नुहोला। यो बेलामा धैर्यता आवश्यक देखिन्छ। सँगसँगै मान्यजन, अग्रज व्यक्ति, नेतृत्ववर्ग, हाकिमवर्गको सरसल्लाह लिएर अगाडि बढ्नुहोला। ती व्यक्तिहरूसँग रुष्ट भावना नराख्नुहोला। आफ्नै भन्ने व्यक्तिले पनि विश्वासघात गर्न सक्दछन्। त्यसकारणले गोपनीयतामा समेत विशेष विचार पुर्याउन जरुरत देखिन्छ। यो बेलामा नयाँ भन्दा पनि पहिला थालेका र अपुरा रहेका क्रियाकलापमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईको राशिबाट नवम भाव यानि कि नौ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। सँगसँगै यो बेलामा धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव रहने खाले समय रहेको छ। माङ्गलिक कृत्यमा सरिक हुन पाउनुहुनेछ। आफूभन्दा अग्रज व्यक्ति, गुरुजन अनि पिताको सहयोगबाट महत्त्वपूर्ण काम कार्य आरम्भ समेत गर्न सकिनेछ। कुल कुटुम्ब चेलीबेटीको सहयोगद्वारा नयाँ काम कार्यको आरम्भ गर्न सकिनेछ। तपाईलाई धेरै सकारात्मक पक्ष देखिन्छ। यो बेलामा सकारात्मक विचारको उदय हुनेछ भने यो बेलामा सँगसँगै धेरै जिम्मेवारीहरू प्राप्त हुँदाहुँदै पनि अल्छी गर्नाले, काम साँच्नाले पाएको अवसर गुम्छ कि भन्ने सम्भावना छ। त्यसतर्फ भने ध्यान दिनुहोला, जागरुक बन्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ वृष राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार पूर्वाह्न 8:31 सम्मको अवधिमा स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा फड्को मार्न सकिनेछ। सोमबार पूर्वाह्न 8:31 पछाडि बुधबारसम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ, अगाडि बढ्नुहोला। बिहिबार र शुक्रबार यो दुई दिन कमजोर छ, नयाँ काम कार्यको आरम्भ नगर्नुहोला भने शनिबारको दिन क्रमशः सुधारोन्मुख रहनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाई मिथुन राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार पूर्वाह्न 8:31 सम्मको अवधिमा तपाईको राशिबाट पञ्चम भाव यानि कि पाँचौं राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ, सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै अगाडि बढ्ने खाले समय रहेको छ। पारिवारिक सद्भाव कायम रहनेछ। परिवारजनसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाइने खाले समय रहेको छ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि विशेष शुभकारक समय मान्न सकिन्छ। लामो समयदेखि नबुझेका, प्रयास गर्दाखेरिमा समेत सफल नभएका कुराहरूमा सफल हुने खाले समय रहेको छ। सोमबार पूर्वाह्न 8:31 पछाडि बुधबारसम्मको अवधिमा तपाईको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। शत्रु पक्ष विपक्षीहरू कमजोर बन्नेछन् भने आफ्ना कामकारीहरूलाई एकलौटी रूपमा अगाडि बढाउन समेत सक्नुहुनेछ। प्रतिस्पर्धाद्वारा निखारेर अगाडि बढ्ने खाले समय पनि रहेको छ। तपाईलाई यो अवधिमा लामो समयदेखि रोकिएर रहेका वित्तीय आर्थिक काम कारबारहरूले गति लिने, सफलता मिल्ने खाले समय रहेको हुनाले सक्रिय रहनु राम्रो हुन्छ। यति हुँदाहुँदै पनि काम कार्यको व्यस्तताका कारणले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले आफ्नो स्वास्थ्यको भने ख्याल पुर्याउनुहोला।
बिहिबार र शुक्रबार यो दुई दिन भने तपाईको लागि सर्व प्रकारले शुभकारक समय रहेको छ। तपाईको राशिबाट सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान, साथ, सहयोग प्राप्त हुने खाले समय रहेको छ। आकर्षण शक्ति बढेर जानेछ। सहजै अरू व्यक्तिलाई आफ्नो पक्षमा ल्याएर निर्णय गराउन सक्नुहुनेछ। अन्य समयमा तपाईको विरोध गर्ने व्यक्तिहरू पनि कामकला देखेर प्रभावित बन्नेछन् र साथ समर्थनमा आउन बाध्य हुनेछन्। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। मान्यजन आफ्ना आफन्तजनसँग टाढिएको सम्बन्ध समेत अझ प्रगाढ भएर जाने खाले समय रहेको छ। विपरीत लिङ्गीको सरसल्लाहमा अगाडि बढ्दा त्यसबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिने सङ्केत देखिन्छ। तपाईको बोलीको कदर हुनेछ, काम गर्ने माहौल बन्नेछ, आत्मीय जनसँगको भेटले मन प्रफुल्लित बन्नेछ। साताको अन्तिम दिन यानि कि शनिबारको दिन भने तपाईको लागि अलिक कमजोर नै मान्नुपर्दछ। तपाईको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले खानपान आहार विहारमा समेत विचार पुर्याउनुहोला। तपाईको बोलीको गलत अर्थ लगाउन सक्दछन्, त्यसकारणले बोली वचन व्यवहारमा संयमता सजगता अपनाउन जरुरत देखिन्छ। अरू व्यक्तिको लैलै उक्साटमा लाग्दा फुर्मासे बानीको विकास हुन सक्दछ, त्यसकारणले त्यसलाई पनि नियन्त्रण गर्नुहोला। अनि तपाईले कार्ययोजना नबनाइकन कार्यक्षेत्रमा निस्कँदा अन्यलता छाउनेछ, बन्ने आँटेका काम कार्यहरू पनि बिग्रनेछन्। त्यस्तै बोलीको भरमा बन्ने आँटेका काम कार्य बिग्रने भएको हुनाले बोली वचन व्यवहारमा सजग संयम रहनुहोस्। नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता यसलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापमा नै जोड दिनु राम्रो हुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ मिथुन राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार पूर्वाह्न 8:31 सम्मको अवधि शैक्षिक क्षेत्रमा उन्नतिकारक समय रहेको छ। सोमबार पूर्वाह्न 8:31 पछाडि बुधबारसम्मको अवधिमा स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा फड्को मार्न सकिनेछ। बिहिबार र शुक्रबार यो दुई दिन सर्वप्रकारले शुभकारक समय रहेको छ भने शनिबारको दिन कमजोर छ, नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार पूर्वाह्न 8:31 सम्मको अवधिमा तपाईँको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले धेरै मेहनत गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। बोलीकै कारण विवादमा तपाईँ मुछिनुहुन्छ कि भन्ने सम्भावना छ। बोलीमा विशेष विचार पुर्याउनुहोला। सामान्य विवादले पनि उग्र रूप लिने खाले समय रहेको छ, त्यसकारणले विवादभन्दा पनि मेलमिलापद्वारा अगाडि बढ्नु राम्रो हुनेछ। यो बेलामा स्वास्थ्यको ख्याल गर्नुहोस्, फुर्मासे बानीलाई नियन्त्रण गर्नुहोस्। अत्यावश्यक काम कार्यहरू छन्, अगाडि बढाउनु पर्नेछ भने मातृपक्षको सरसल्लाह लिएर अथवा आमालाई सम्झिएर अगाडि बढ्नुहोला। केही हदसम्म शुभ सङ्केत देखिन्छ। सोमबार पूर्वाह्न 8:31 पछाडि बुधबारसम्मको अवधिमा तपाईँको राशिबाट पञ्चम भाव यानि कि पाँचौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले पञ्चमे ज्ञानवृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै अगाडि बढ्ने खाले समय रहेको छ। तपाईँको बौद्धिक कलाको प्रशंसा हुनेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। कुल कुटुम्बमा आफ्ना आफन्तजनसँग टाढिएको सम्बन्ध समेत अझ प्रगाढ भएर जाने खाले समय रहेको छ। मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। त्यस्तै यो बेलामा तपाईँलाई जताबाट पनि खुसीको खबर सुन्ने, अघिल्ला दिनहरूमा बिग्रिएका काम कार्यहरूलाई सुधारेर अगाडि बढ्न सकिने जस्ता कुराहरू पनि देखिन्छन्। तपाईँको बौद्धिक कलाको प्रशंसा हुने, शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्ने खाले समय रहेको छ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ।
तपाईको व्यक्तित्वको चौतर्फी तारिफ हुने खाले समय पनि रहेको छ। यो बेलामा शत्रुपक्ष कमजोर बन्छन् भने आफ्ना कामकार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन पनि सकिनेछ। लामो समयदेखि रहेका विवाद कृत्यको अन्त्य हुनेछ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापार, श्रम मार्ग, सामाजिक काम कार्यबाट जस मिल्ने खाले समय रहेको छ, उन्नति हुने खाले समय रहेको छ। यति कुराहरू हुँदाहुँदै पनि काम कार्यको व्यस्तताका कारणले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। स्वास्थ्यको भने विचार पुर्याउनुहोला। साताको अन्तिम दिन शनिबारको दिनमा तपाईँको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसको प्रभावले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान, साथ, सहयोग प्राप्त हुने खाले समय रहेको छ। आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको साथ सहयोगद्वारा नयाँ काम कार्यको आरम्भ गर्न सकिनेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। मनोरञ्जनात्मक समारोहमा उपस्थित हुन पनि पाउनुहुनेछ। तपाईँको व्यक्तित्वको तारिफ हुने खाले समय रहेको छ। मन वचन कर्मको तालमेल मिल्नेछ। नेतृत्ववर्ग, हाकिम वर्ग, आफूभन्दा अग्रज व्यक्तिहरूसँग सहकार्य गर्दै अगाडि बढ्ने खाले समय पनि रहेको छ। तपाईले यो अवधिमा थालेका काम कार्यबाट दूरदर्शी तपाईको सोचाइरहने र पछिसम्म फाइदा हुने खाले समय रहेको छ। कुनै पनि नयाँ अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार पूर्वाह्न 8:31 सम्मको अवधि कमजोर छ। नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। सोमबार पूर्वाह्न 8:31 पछाडि बुधबारसम्मको अवधिमा तपाईँको बौद्धिक कलाको प्रशंसा हुनेछ। बिहिबार र शुक्रबार यो दुई दिन स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक क्षेत्रमा उन्नतिकारक समय रहेको छ भने शनिबारको दिन चौतर्फी उन्नति प्रगतिकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार पूर्वाह्न 8:31 सम्मको अवधिमा तपाईँको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने खाले समय पनि रहेको छ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउन सकिनेछ। तपाईँले गर्नुभएको काम कार्यबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिने खाले समय रहेको छ। आत्मीय जनसँगको भेटले मन प्रफुल्लित बन्नेछ। मन वचन कर्मको तालमेल मिल्ने खाले समय रहेको छ। काम गरेर देखाउने खाले समय रहेको छ। सोमबार पूर्वाह्न 8:31 पछाडि बुधबारसम्मको अवधि भने तपाईँको लागि केही कमजोर रहन सक्दछ। तपाईँको राशिबाट चतुर्थ भावमा पुग्ने चन्द्रमा ग्रहका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। अरू व्यक्तिको लयले उक्साटमा नलाग्नुहोला। तपाईँले यो बेलामा पूर्व तयारी, पूर्व टिप्पोडका साथ अगाडि काम कार्य बढाउन आवश्यक देखिन्छ। धैर्यता आवश्यक देखिन्छ। स्वास्थ्यको ख्याल गर्नुहोला अनि हचुवाको भरमा निर्णय लिँदा पछि गएर पछुताउनु पर्ने हो कि भन्ने सम्भावना पनि देखिन्छ। त्यसकारणले हचुवामा निर्णय नलिनुहोला। भुरेमासे बानीलाई नियन्त्रण गर्नुहोला। अरूको लयले उक्साटमा नलाग्नुहोला। अत्यावश्यक काम कार्यहरू छन् भने मातृपक्षको सरसल्लाह लिएर अथवा आमालाई सम्झिएर अगाडि बढ्नुहोला। केही हदसम्म शुभ फल मिल्ने सङ्केत देखिन्छ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको राशिबाट पञ्चम भाव यानि कि पाँचौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै अगाडि बढ्ने खाले समय रहेको छ। तपाईँले यो बेलामा परिवारजनको साथ सहयोग भरपुर रूपमा पाउनुहुनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। इष्टमित्र कुलकुटुम्बसँग बसेर रमाइलो पल बिताउन पनि पाउनुहुनेछ। मिष्टान्न भोजन प्राप्तिको योग समेत यो बेलामा देखिएको छ। दूरदर्शी सोचाइ रहनेछ। अध्ययन अध्यापन क्षेत्रमा लाग्ने विशेष विद्यार्थी वर्गका लागि समेत यो समय उत्कृष्ट मान्नु पर्दछ।
लामो समयदेखि नबुझेका, प्रयास गर्दा सफल नभएका कुराहरूमा समेत सफलता प्राप्ति हुनेछ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। धेरै व्यक्तिमाझ आफ्नो प्रतिभा प्रस्फुटन गर्न पाइनेछ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। विपक्षीहरू कमजोर बन्नेछन् भने आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सक्नुहुनेछ। त्यस्तै गरी तपाईले यो बेलामा जति पनि काम कार्य थाल्नुहुन्छ त्यसबाट आर्थिक क्षेत्र विशेष सुधार भएर जाने सङ्केत देखिन्छ। आर्थिक पक्ष तपाईँको पक्षमा बलियो रहने सङ्केत देखिन्छ। अनि तपाईँको लामो समयदेखिका विवादित क्रियाकलापहरूलाई समेत अन्त्य गरेर नयाँ जोस नयाँ जाँगरका साथ अगाडि बढ्ने खाले समय पनि रहेको छ। यति कुराहरू हुँदाहुँदै पनि काम कार्यको व्यस्तताका कारणले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। आफ्नो स्वास्थ्यको भने विचार पुर्याउनुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ सिंह राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार पूर्वाह्न 8:31 सम्मको अवधिमा काम गरेर देखाउने खाले समय रहेको छ। सोमबार पूर्वाह्न 8:31 पछाडि बुधबारसम्मको अवधि कमजोर छ। नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। बिहिबार र शुक्रबार यो दुई दिन बौद्धिक कलाको प्रशंसा हुने र शैक्षिक क्षेत्रमा उन्नतिकारक समय रहेको छ भने शनिबारको दिन स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा भने फड्को मार्न सकिनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार पूर्वाह्न 8:31 सम्मको अवधिमा तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। अचल वस्तुमा गर्नुभएको लगानीबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। बोलीकै भरमा ठुला ठुला कामकृतिहरू पनि सहज ढङ्गले बन्नेछन्। मान्यजन, इष्टमित्र, कुल कुटुम्ब, विशेषतः कुल कुटुम्ब चेलीबेटीको सहयोगमा थालेका काम कार्यबाट पछिसम्म लाभ समेत उठाउन सकिनेछ। नयाँ नयाँ धेरै अवसर प्राप्तिको योग छ। अल्छी नगर्नुहोला। पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। सोमबार पूर्वाह्न 8:31 पछाडि बुधबारसम्मको अवधिमा तपाईँको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। आर्थिक क्षेत्रमा निरन्तर लाभको सङ्केत देखिन्छ। त्यस्तै गरी तपाईँलाई यो अवधिमा सहोदरका व्यक्तिहरू, साथीभाइ, इष्टमित्रको विशेष तपाईँलाई साथ सहयोग प्राप्त हुनेछ। लक्ष्यमा पुग्न सहज हुनेछ। नयाँ मित्र बनाउन पाउनुहुनेछ भने पुराना मित्रजनसँग समेत मिलन हुने खाले समय पनि रहेको छ। पार्टनरसिपमा कुनै पनि गतिविधि अगाडि बढाउनु भयो भने आफ्नो पक्षमा ज्यादा लाभ मिल्नेछ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापार, श्रम मार्गबाट मनज्ञ नाफा कमाउने खाले समय पनि रहेको छ। अध्ययन अध्यापन क्षेत्रमा समेत अभिरुचि बन्नेछ। बौद्धिक कलाको प्रशंसा हुनेछ। तपाईँलाई यो बेलामा काम गर्ने माहौल बन्नेछ। काम गरेर देखाउने खाले समय रहेको छ। अगाडि बढ्नुहोला। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा सजगता संयम अपनाउन जरुरत देखिन्छ। बोलीकै कारण बन्ने आँटेका काम कार्य पनि बिग्रन सक्दछन्। त्यस्तै गरी विपक्षीहरू सक्रिय रहने समय रहेको छ। सजग संयम रहनुहोला। यो बेलामा हतारमा निर्णय गर्दा पछि पछुताउनु पर्छ कि क्षणिक भरमा नै तपाईँलाई घाटा बेहोर्नु पर्ने हो कि भन्ने सम्भावना छ। हतारमा निर्णय नलिनुहोला। ठुलो लगानी नगर्नुहोला। फुर्मासे बानीलाई नियन्त्रण गर्नुहोला। अरू व्यक्तिको लयलाई उक्साटमा नलाग्नुहोला। पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिनु, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता, यो चिजलाई रोक्नु नै उपयुक्त हुन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट पञ्चम भाव यानि कि पाँचौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ, सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै अगाडि बढ्न सकिनेछ। तपाईँको बौद्धिक कलाको प्रशंसा हुनेछ। नेतृत्ववर्ग हाकिम वर्गसँगको सम्बन्ध प्रगाढ रहनेछ। त्यस्तै गरी अध्ययन अध्यापन क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि विशेष शुभकारक समय रहेको छ। तपाईँले सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न सक्नुहुनेछ। त्यस्तै गरी मन वचन कर्मको तालमेल मिल्नेछ र मिष्टान्न भोजन प्राप्तिको योग समेत यो बेलामा देखिएको छ। तपाईँको सोचाइ अनुरूपका क्रियाकलाप र परिणाम आउँदाखेरिमा हर्ष पनि बढ्नेछ। यसरी समग्रतामा हेर्दा तपाईँ कन्या राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार पूर्वाह्न 8:31 सम्मको अवधिमा नयाँ नयाँ अवसर प्राप्तिको योग छ। अल्छीपना त्याग्नुहोला। सोमबार पूर्वाह्न 8:31 पछाडि बुधबारसम्मको अवधिमा साथीभाइको साथ सहयोगमा अगाडि बढ्न सकिनेछ। बिहिबार र शुक्रबार यो दुई दिन कमजोर छ, नयाँ काम कार्यको आरम्भ नगर्नुहोला भने शनिबारको दिन बौद्धिक कलाको प्रशंसा हुने र परिवारजनका सदस्यहरूको साथ सहयोग प्राप्त हुने खाले समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुने जनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार पूर्वाह्न 8:31 सम्मको अवधिमा तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बढ्नेछ, यश बढ्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर तपाईँलाई जुट्नेछ। मान सम्मान मिल्नेछ। नेतृत्ववर्ग हाकिमवर्गसँगको सम्बन्ध अति प्रगाढ भएर जाने खाले समय पनि रहेको छ। भोलिकै भरमा काम कार्यहरू सम्पन्न हुनेछन्। लामो समयदेखि रोकिएका काम कार्यहरूलाई तपाईँले अगाडि बढाउन समेत सक्नुहुनेछ। सरलतापूर्वक लक्ष्यमा पुग्न सकिनेछ। उत्साह उमङ्ग छाउनेछ। विपरीत लिङ्गीको समेत विशेष साथ सहयोग प्राप्त हुने खाले यो अवधि मान्न सकिन्छ। सोमबार पूर्वाह्न 8:31 पछाडि बुधबारसम्मको अवधिमा तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर मिल्नेछ। अचल वस्तुमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिने सङ्केत देखिन्छ। द्वितीय भावमा रहेको चन्द्रमा ग्रहका प्रभावले कुल कुटुम्ब चेलीबेटीको सहयोगमा कुनै पनि काम कार्य थाल्नुभयो भने त्यसबाट पछिसम्म लाभ उठाउन सकिने सङ्केत समेत देखिन्छ। सँगसँगै अचल वस्तुको लगानी दीर्घकालीन फाइदा अनि धन सञ्चय गर्ने माहौल बन्ने, बोलीको कदर हुने जस्ता शुभ पक्षहरू पनि देखिन्छन्। यति कुराहरू हुँदाहुँदै पनि द्वितीय चन्द्रमा ग्रहले सामान्य शारीरिक आलस्यता, अल्छीपना पनि पैदा हुन सक्दछ। त्यसलाई त्यागेर पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने खाले समय पनि मान्न सकिन्छ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउने खाले समय पनि रहेको छ। यो बेलामा तपाईँले साथीभाइसँग मिलेर, सहोदरका व्यक्तिसँग मिलेर नयाँ काम कार्यको आरम्भ समेत गर्न सक्नुहुन्छ भन्ने सङ्केत देखिरहेको छ। त्यस्तै तपाईँसँग पुराना मित्रजनको मिलन हुनेछ भने नयाँ मित्र समेत बनाउन पाउनुहुनेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सङ्केत यो अवधिमा देखिएको छ। हर्षोल्लास छाउनेछ। समय तपाईँको यो विशेष शुभ कारक रहेको छ, त्यसकारणले नयाँ काम कार्यको आरम्भ गर्नु उपयुक्त हुन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउन आवश्यक देखिन्छ। अरू व्यक्तिको लैलै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले अरू व्यक्तिको उक्साटमा नलाग्नुहोला।
पूर्व तयारी पूर्व टिपोटका साथ काम कार्यमा अगाडि बढ्न आवश्यक देखिन्छ। धैर्यता आवश्यक देखिन्छ। तपाईको बोलीको गलत अर्थ लगाउन सक्दछन्, गलत व्याख्या गर्न सक्दछन्। त्यसकारणले पनि बोली वचन व्यवहारमा सजगता संयमता अपनाउन आवश्यक देखिन्छ। अत्यावश्यक काम कार्यहरू छन्, अगाडि बढ्नु नै पर्नेछ भने मातृपक्षको सरसल्लाह लिएर अथवा आमालाई सम्झेर अगाडि बढ्नुहोला, केही हदसम्म शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। यसरी समग्रतामा हेर्दा तपाई तुला राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार पूर्वाह्न 8:31 सम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। नयाँ काम कार्यको आरम्भ गर्नु उपयुक्त हुन्छ। सोमबार पूर्वाह्न 8:31 पछाडि बुधबारसम्मको अवधि मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला। बिहिबार र शुक्रबार यो दुई दिन काम गरेर देखाउने समय रहेको छ भने शनिबारको दिन कमजोर छ। नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाई वृश्चिक राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार पूर्वाह्न 8:31 सम्मको अवधिमा तपाईको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। धेरै दुःख गर्यो, धेरै लगानी गर्यो, तर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। विपक्षीहरू सक्रिय रहनेछन्। गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू ओझेलमा पर्ने, आफू अनि बेकाममा समय व्यतीत गरिने हो कि भन्ने सम्भावना पनि देखिन्छ। त्यसतर्फ समेत विशेष विचार पुर्याउन जरुरत देखिन्छ। अरू व्यक्तिको लय लय उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा समय व्यतीत हुने सङ्केत देखिन्छ। त्यसकारणले हतारिएर नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन सम्झौता नगरी पहिला थालेका र अपुरा रहेका क्रियाकलापमा नै जोड दिनु उपयुक्त हुन्छ। सोमबार पूर्वाह्न 8:31 पछाडि बुधबारसम्मको अवधिमा तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर जुट्नेछ। नेतृत्ववर्ग, हाकिम वर्ग, अग्रज व्यक्तिसँग सहकार्य गर्ने अवसर समेत जुट्नेछ। विपरीत लिङ्गीको सहयोगबाट नयाँ काम कार्यको आरम्भ गर्न सकिनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। मनमा शान्ति एवं शरीरमा कान्ति छाउने खाले समय पनि मान्न सकिन्छ। यो समय धेरै व्यक्तिलाई तपाईले खुसी तुल्याएर अगाडि बढ्ने समय रहेको छ। धेरै व्यक्तिको आइआईको पात्र, विश्वासको पात्र तपाईँ बन्न सक्नुहुनेछ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। अचल वस्तुमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सङ्केत देखिन्छ। भोलिकै भरमा ठुला ठुला काम कार्यहरू पनि सहज ढङ्गले बनाउन सक्नुहुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। कुल कुटुम्ब चेलीबेटीको साथ सहयोगद्वारा थालेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव बढेर जाने खाले समय पनि रहेको छ। तपाईलाई यो समय नयाँ नयाँ सम्भावना, अवसर प्राप्ति हुने खाले समय रहेको छ। पाएको अवसरलाई ग्रहण गर्नुहोला। काम साँच्नाले, अल्छी गर्नाले पाएको अवसर फुत्कन्छ कि भन्ने सम्भावना पनि देखिन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिन भने तपाईको लागि विशेष शुभकारक बन्न सक्दछ। तपाईको राशिबाट तृतीय भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले यो अवधिमा तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। प्रियजनसँग नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा समेत निस्कन पाइने सङ्केत देखिन्छ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउन सकिनेछ। अध्ययन अध्यापन क्षेत्रमा समेत अभिरुचि बन्ने खाले समय रहेको छ। पुराना मित्रजनसँग मिलन हुनेछ, नयाँ मित्र बनाउन पाउनुहुनेछ र लामो समयदेखि रोकिएका काम कार्यहरूलाई नयाँ गति दिन सकिने खाले समय पनि मान्न सकिन्छ। कुनै पनि नयाँ अवसर प्राप्त भएको खण्डमा पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, अगाडि बढ्नु राम्रो हुनेछ।
यसरी समग्रतामा हेर्दा तपाईँ वृश्चिक राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार पूर्वाह्न 8:31 सम्मको अवधि कमजोर छ। नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। सोमबार पूर्वाह्न 8:31 पछाडि बुधबारसम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। तपाईँले नयाँ योजना रच्नु राम्रो हुनेछ। बिहिबार र शुक्रबार यो दुई दिन मिश्रित फलदायी समय रहेको छ भने शनिबारको दिन आकस्मिक धनलाभ हुने खाले समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार पूर्वाह्न 8:31 सम्मको अवधिमा तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले एकादशी सर्वलाभो भन्ने फल मिल्नेछ। आकस्मिक धनलाभले मन पुरुङ्ग बन्नेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। व्यवसायबाट मनके नाफा उठाउन सकिने खाले समय रहेको छ। प्रेम भाव जागृति हुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ बन्नेछ। प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो पनि सफल बन्ने सङ्केत देखिन्छ। जे होस्, कृषि क्षेत्र, पशुपालन, बन्द व्यापार, श्रम मार्गबाट सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। कुनै पनि नवीन लगानीको अवसर तपाईँले प्राप्त गर्नुभयो भने त्यसलाई नछाड्नुहोला, ग्रहण गर्ने अगाडि बढ्ने गर्नु राम्रो हुनेछ। सोमबार पूर्वाह्न 8:31 पछाडि बुधबारसम्मको अवधि भने अलि खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला। अरू व्यक्तिको लय लय उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। अरू व्यक्तिको उक्साटमा नलाग्नुहोला। पूर्व तयारी, पूर्व टिपोटका साथ आफ्ना काम कार्यमा अगाडि बढ्न आवश्यक देखिन्छ। त्यस्तै गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू ओझेलमा पर्ने, आफू अनि अरूका काममा बेकाममा समय व्यतीत गरिन्छ कि भन्ने सम्भावना पनि देखिन्छ। त्यसतर्फ समेत विशेष विचार पुर्याउन जरुरत देखिन्छ। यो बेलामा आफूले गर्नै पर्ने काम कार्य के के हुन् सूचीबद्ध रूपमा पूर्व तयारी, पूर्व टिपोटका साथ अगाडि बढ्नुहोला। फुर्मासे बानीलाई नियन्त्रण गर्नुहोला। नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता, यो चिजलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। बिहिबारको उदय सँगसँगै बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाइनेछ। नेतृत्ववर्ग, हाकिम वर्ग, अग्रज व्यक्तिसँगको सम्बन्ध, नेतृत्वगणसँगको सम्बन्ध अति प्रगाढ रहनेछ। ती व्यक्तिको विश्वासको पात्र पनि बन्न सक्नुहुनेछ। रोकिएका आर्थिक गतिविधिहरू अगाडि बढ्नेछन्। व्यवसाय फस्टाउनेछ। कार्यक्षेत्रमा जिम्मेवारी बढ्दा हर्ष बढ्नेछ। विपरीत लिङ्गीको विशेष साथ सहयोग प्राप्त हुने खाले समय पनि रहेको छ। त्यस्तै आकर्षण शक्ति बढेर जानेछ। शृङ्गारिक कृत्यमा समेत ध्यान जानेछ। काम गर्ने माहौल बन्नेछ। तपाईँले जुन इच्छा चाहना अनुसार काम कार्य थाल्नु भएको थियो त्यही अनुरूप लक्ष्यमा पुग्न सक्नुहुनेछ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। बोलीकै भरमा ठुला ठुला काम कार्यहरू पनि सहज ढङ्गले अगाडि बढाउन सक्नुहुनेछ। नेतृत्ववर्ग, हाकिम वर्गसँगको सम्बन्ध प्रगाढ नै रहनेछ। व्यावसायिक काम कार्यको सिलसिलामा यात्रामा समेत निस्कन पाइनेछ। आफ्ना व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक गतिविधिको नेतृत्व गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने खाले समय पनि रहेको छ। यो बेलामा आर्थिक सञ्चय गर्ने, लगानी गर्ने, अचल वस्तु जोड्ने खाले समय पनि मान्न सकिन्छ। तपाईँलाई नयाँ नयाँ सम्भावना, नयाँ नयाँ अवसर प्राप्तिको योग यो अवधिमा देखिन्छ। तर काम साँच्नाले, अल्छी गर्नाले, भोलि गर्छु भन्नाले पाएको अवसर गुम्छ कि भन्ने सम्भावना पनि देखिन्छ। त्यसकारणले जागरुक बन्नुहोला। समग्रतामा हेर्दा तपाईँ धनुराशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार पूर्वाह्न 8:31 सम्मको अवधि आकस्मिक धनलाभको समय रहेको छ। सोमबार पूर्वाह्न 8:31 पछाडि बुधबारसम्मको अवधि खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला। बिहिबार र शुक्रबार यो दुई दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। नयाँ काम कार्यको आरम्भ गर्नुहोला शनिबारको दिन मिश्रित फलदायी समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि।
तपाई मकर राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार पूर्वाह्न 8:31 सम्मको अवधिमा तपाईको राशिबाट दशम भाव यानि कि कर्मभावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। कार्यक्षेत्रमा देखिएका अन्यलताहरू हटेर जानेछन्। नयाँ जोस नयाँ जाँगरका साथ अगाडि बढ्न सकिनेछ। सरकारी क्षेत्र प्रशासनिक क्षेत्रका महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सकिनेछ। रोकिएका काम कार्यहरू अगाडि बढ्नेछन्। कार्यक्षेत्रमा कुनै पनि अदल बदल प्रयास गरिरहनु भएको थियो, भइरहेको छैन भने यो अवधिमा प्रयास पहल गर्दा तपाईँ सफल पनि बन्न सक्नुहुन्छ भन्ने सङ्केत दृष्टिगत भइरहेको छ। त्यस्तै गरी नेतृत्ववर्ग, हाकिमवर्ग, आफूभन्दा अग्रज व्यक्तिको विश्वासको पात्र प्रियजन पनि बन्न सकिनेछ। सोमबार पूर्वाह्न 8:31 पछाडि बुधबारसम्मको अवधिमा तपाईको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो चरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सङ्केत देखिन्छ। विपरीत लिङ्गीको सहयोग महत्त्वपूर्ण बन्नेछ। विशेषतः प्रेम प्रेमिका बीचको सम्बन्ध, दाम्पत्य सम्बन्ध प्रगाढ र ती जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने पनि सफल बन्ने खाले समय रहेको छ। आत्मीय जनसँगको भेटले मन प्रफुल्लित बन्नेछ। मनोरञ्जनात्मक समारोहमा उपस्थित हुन पाइनेछ। तपाईले चालेका कदममा धेरै व्यक्तिको साथ समर्थन तपाईलाई मिल्नेछ। विश्वासको पात्र बन्न सक्नुहुनेछ। काम गरेर देखाउने खाले समय रहेको छ। बिहिबारको उदय सँगसँगै बिहिबार र शुक्रबार यो दुई दिन तपाईको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले धेरै दुःख गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले खानपान आहार विहारमा समेत विशेष विचार पुर्याउनुहोला। अरू व्यक्तिको लै लै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले अरूको उक्साटमा नलाग्नुहोला। यो बेलामा गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू ओझेलमा पर्ने, आफू भने अरूको सङ्गतिमा लागेर नकारात्मक क्रियाकलापमा बेकाममा समय व्यतीत गरिन सक्दछ। यी कुराहरूमा विशेष सजग संयम रहेर सकेसम्म नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता यो चिजलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर तपाईलाई मिल्नेछ। मान्यजन हाकिम वर्गसँगको सम्बन्ध समेत प्रगाढ बन्नेछ। लामो समयदेखि रोकिएर रहेका काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ भने नयाँ जिम्मेवारी समेत तपाईलाई मिल्ने खाले समय रहेको छ। त्यस्तै यो बेलामा सहज तवरले लक्ष्यमा पुग्न पनि सक्नुहुनेछ। आकर्षण शक्ति बढ्नेछ। प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने यो अवधि पनि विशेष शुभकारक मान्न सकिन्छ। प्रेम भाव जागृति हुनेछ। पति पत्नी बीचमा देखिएको असमञ्जसता हटेर जानेछ। स्वास्थ्य अवस्थाले सामान्य रूप लिनेछ। नयाँ काम कार्यको आरम्भ गर्दा धेरै व्यक्तिको साथ समर्थन तपाईलाई प्राप्त हुने खाले समय रहेको छ। यसरी समग्रतामा हेर्दा तपाई मकर राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार पूर्वाह्न 8:31 सम्मको अवधिमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउने खाले समय रहेको छ। सोमबार पूर्वाह्न 8:31 पछाडि बुधबारसम्मको अवधिमा आर्थिक पक्षमा विशेष सुधारको सङ्केत देखिन्छ। बिहिबार शुक्रबार यो दुई दिन खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला भने शनिबारको दिन पनि पुनः सर्वप्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस, कुम्भ राशि।
तपाई कुम्भ राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार पूर्वाह्न 8:31 सम्मको अवधिमा तपाईको राशिबाट नवम भाव यानि कि भाग्यभावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। धर्म दर्शन अध्यात्मतर्फ झुकाव बन्नेछ। कुल कुटुम्ब चेलीबेटीको सहयोगमा थालेका काम कार्यबाट पछिसम्म लाभ उठाउन सकिनेछ। पिताको सहयोगबाट नयाँ काम कार्यको आरम्भ गर्दा पछिसम्म तपाईलाई जस मिल्नेछ, आर्थिक लाभ समेत मिल्ने खाले समय रहेको छ। तपाईलाई यो समय धेरै सुधारको सङ्केत देखिन्छ। पाएका अवसरलाई ग्रहण गर्ने अगाडि बढ्ने गर्नुहोला। अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्नु राम्रो हुन्छ। सोमबार पूर्वाह्न 8:31 पछाडि बुधबारसम्मको अवधिमा तपाईको राशिबाट दशम भाव यानि कि कर्मभावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। कार्यक्षेत्रमा देखिएका अन्यलताहरू हटेर जानेछन्। मनमा इच्छा आकाङ्क्षाहरू बढ्नेछन् भने बढेका इच्छा आकाङ्क्षाहरूलाई समेत परिपूर्ति गर्दै अगाडि बढ्न सकिने सङ्केत देखिन्छ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका कामकारीहरूमा दखलता बढ्नेछ, नेतृत्व गर्न पाउनुहुनेछ। हाकिम वर्ग, आफूभन्दा अग्रज व्यक्ति नेतृत्वगणको प्रिय पात्र बन्न पनि सक्नुहुनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर मिल्नेछ। ठुला व्यक्तिसँग आत्मीयता बढ्नेछ, जसका कारणले लामो समयदेखि रोकिएर रहेका अप्ठ्यारा परिस्थितिलाई समेत छिचोल्दै अगाडि बढ्न सकिने सङ्केत देखिन्छ। काम गर्ने माहौल बन्नेछ। नेतृत्वगणको प्रिय पात्र बन्दै लक्ष्यमा पुग्न सकिनेछ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। व्यावसायिक कामकार्यको सिलसिलामा छोटो चरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सङ्केत देखिन्छ। यो बेलामा माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ अनि तपाईले छोटो समयमा अधिक लाभ र आफूले सोचे बमोजिमका काम कार्यहरू बनाउँदै अगाडि बढ्ने खाले समय पनि रहेको छ। प्रेम भाव जागृति हुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा केही खटपट थियो भने पनि यो समयमा सम्बन्ध अझ प्रगाढ भएर जाने, नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा निस्कन पाइने जस्ता सङ्केतहरू पनि देखिन्छन्। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापार फस्टाउने भएको हुनाले नयाँ लगानी, नयाँ सम्झौता तपाईँको लागि विशेष शुभ बन्ने समय रहेको छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। धेरै ठुलो लगानी गर्दाखेरिमा समेत न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना देखिन्छ। त्यसकारणले यो बेलामा हतारिएर नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता यो नगर्नु उपयुक्त हुन्छ। तपाईले पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नुहोला। तपाईले आफ्नै व्यक्ति हो के अरे भनेर विश्वास मान्दा, तपाईको गोपनीयता भङ्ग गर्दा त्यसबाट नकारात्मक परिणाम भोग्नु पर्नेछ। विपक्षीहरू सक्रिय रहने समय रहेको छ, त्यसकारणले पनि धैर्यता आवश्यक देखिन्छ। हतारिएर नयाँ निर्णय नगर्नुहोला, नयाँ जिम्मेवारीहरू नलिनुहोला। आफ्ना दैनिक दिनचर्यामा नै समय व्यतीत गर्नु राम्रो हुन्छ। समग्रतामा हेर्दा तपाईँ कुम्भ राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार पूर्वाह्न 8:31 सम्मको अवधि मिश्रित फलदायी समय छ। तत्काल प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला। सोमबार पूर्वाह्न 8:31 पछाडि बुधबारसम्मको अवधिमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ। बिहिबार र शुक्रबार यो दुई दिन आर्थिक क्षेत्रमा विशेष उन्नतिकारक समय रहेको छ भने शनिबारको दिन खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई मीन राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार पूर्वाह्न 8:31 सम्मको अवधिमा तपाईको राशिबाट अष्टम भाव यानि कि आठौँ राशिमा चन्द्रमा ग्रह रहनेछ।
जसका प्रभावले तपाईको बोलीको गलत अर्थ लाग्न सक्दछ। बोलीमा विचार पुर्याउनुहोला। धेरै मिहिनेत गर्दा न्यून प्रतिफलमा चित्त बुझाउनु पर्दछ। स्वास्थ्य पनि कमजोर बन्न सक्दछ। खानपान आहार विहारमा ध्यान दिनुहोला। अरू व्यक्तिको लयलाई उक्साटमा लाग्दा फुर्मासे बानीको विकास हुने, धन र समयको बर्बादी हुने समय रहेको छ। त्यसकारणले यो बेलामा अरूको उक्साटमा पनि नलाग्नुहोला। पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्नुहोला। सकेसम्म नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता, यो चिजलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। सोमबार पूर्वाह्न 8:31 पछाडि बुधबारसम्मको अवधिमा तपाईँको राशिबाट नवम भाव यानि कि नौ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ। परोपकारी भावना जागृति हुनेछ। यो बेलामा तपाईले गर्नुभएको लगानी, गर्नुभएको सम्झौताबाट दिगो रूपमा फाइदा हुने खाले समय पनि रहेको छ। सँगसँगै यो बेलामा तपाईले धैर्यता पनि आवश्यक देखिन्छ। यो नवमेश चन्द्रमा ग्रह छ, तत्कालै प्रतिफल नमिले पनि दीर्घकालीन रूपमा फाइदा हुने खाले काम कार्यको आरम्भ गर्ने, त्यो काम कार्यमा तपाईले समय व्यतीत गर्ने खाले समय रहेको छ। धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव रहनेछ। त्यस्तै गरी आफ्नो व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक गतिविधिको नेतृत्व गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्ने खाले समय पनि मान्न सकिन्छ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईको राशिबाट दशम भाव यानि कि कर्मभावमा चन्द्रमा ग्रह रहने समय हो, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बन्नेछन्। बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न पनि सक्नुहुनेछ। अनि सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएका काम कार्यहरूलाई समेत अगाडि बढाउने खाले समय रहेको छ। मान सम्मान प्राप्त हुनेछ। नेतृत्ववर्ग, हाकिम वर्ग, अग्रज व्यक्ति, ती व्यक्तिहरूको विश्वासको पात्र बन्न सक्नुहुनेछ। ती व्यक्तिको मन जित्न सक्नुहुनेछ। सँगसँगै यो बेलामा महत्त्वपूर्ण काम कार्यमा नेतृत्वगणको सहयोगले तपाईँको काम बन्नेछ। लामो समयदेखि रोकिएर रहेका काम कार्यहरूलाई समेत विशिष्ट व्यक्तिको सहयोगका कारण अगाडि बढाउन सक्नुहुनेछ। काम गर्ने माहौल बन्नेछ। अध्ययन अध्यापन क्षेत्रमा समेत अभिरुचि बन्नेछ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ र धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने खाले समय रहेको छ। पाएको अवसरलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै राम्रो हुनेछ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सङ्केत देखिन्छ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो पनि सफल बन्ने खाले समय रहेको छ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउन सकिने सङ्केत समेत देखिन्छ। तपाईँले यो बेलामा जति पनि काम कार्य थाल्नुहुन्छ, गर्नुहुन्छ, परिश्रम गर्नुहुन्छ, त्यसबाट दीर्घकालीन रूपमा लाभ हुन्छ। त्यसकारणले पाएको अवसरलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै राम्रो हुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ मीन राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार पूर्वाह्न 8:31 सम्मको अवधि कमजोर छ। नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। सोमबार पूर्वाह्न 8:31 पछाडि बुधबारसम्मको अवधि क्रमशः सुधारोन्मुख रहनेछ। धैर्यता आवश्यक देखिन्छ। बिहिबार र शुक्रबार यो दुई दिन कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ भने शनिबारको दिन आर्थिक क्षेत्रमा उन्नतिकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईलाई यो साप्ताहिक राशिफल प्रस्तुति कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै यो साप्ताहिक राशिफल प्रस्तुतिलाई विराम दिँदै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार। तपाई सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।